स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मविष्णुमहेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तये कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री महाभारत ज्ञान महायज्ञको श्री हरि भगवानको। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री हरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन गर्दै आवाहित, पूजित, स्थापित सम्पूर्ण देवी देवताहरूमा सादर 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 नमन गर्दै श्रीहरि टिभीको यो पर्दामा महाभारत कथाको यो पावन पवित्र घडीमा उपस्थित हुनुभएका सम्पूर्ण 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 श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै महाभारत जीवन परिवर्तनमा सहायक बन्न सक्छ भन्ने अभिलाषाका साथमा श्री महाभारत व्रतकथाको विशेष गरेर आजको श्रृङ्खलामा हामी एकोनत्रिंशत यानि कि 129 अध्यायमा द्रोणको जन्म प्रसङ्गलाई श्रवण गर्ने प्रसङ्गमा छौँ। सबैले भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। आउनुहोस्, ढिलो नगरौँ, अब हामी आजको कथावस्तुतर्फ प्रस्थान गर्नेछौँ। जय बोलो श्री हरि भगवानको जय हो। जन्मेजय उवाच। कथं समभवद्रोणः कथं चास्त्राण्यवाप्तवान् कथं चागात् कुरुन् ब्रह्मन् कस्य पुत्रः सवीर्यवान्। द्रोणाचार्यको नाम द्रोण कसरी रह्यो, जन्म कसरी भयो, कुल परम्परा अन्तर्गत कौरव र पाण्डवको समीपमा द्रोणाचार्य कसरी पुग्नुभयो र कुन प्रकारले त्यहाँ गुरु हुनुभयो भन्ने प्रसङ्गमा बताउनुभयो। जन्मेजय गङ्गाद्वारमा भगवान भरद्वाज नामबाट प्रसिद्ध एक महर्षि हुनुहुन्थ्यो। उहाँले एकपटक घृताची नाम गरेकी अप्सरालाई देख्दा शुक्रपतन भएर त्यसैबाट द्रोणबाट जन्मिएका कारणले, यज्ञ कलशबाट जन्मिएका कारणले उहाँको नाम द्रोण रह्यो। अग्निवेश जो अग्निका पुत्र हुनुभयो, उहाँले द्रोणाचार्यलाई आग्नेय नामका अस्त्र शस्त्र पनि सिकाउनुभयो। त्यही समयमा भरद्वाज नामका साथी हुनुहुन्थ्यो एकजना, पृषत नामका साथी हुनुहुन्थ्यो। पृषतका छोरा द्रुपद थिए। यता भरद्वाजका छोरा द्रोण, उता पृषतका छोरा द्रुपद। यी द्रोणाचार्य र द्रुपद दुईजना साथीहरू गुरुकुलमा सँगसँगै पढ्ने, आफ्ना यात्राहरू अगाडि बढाउने क्रममा थिए। पछि गएर पृषतको पनि मृत्यु भयो र पछि गएर यतापट्टि भरद्वाजजीको पनि देहान्त भइसकेपछि अब द्रोणाचार्य र यतापट्टि द्रुपद यी दुईजनाले ठुला भए र द्रोणाचार्यको विवाह शरद्वानकी छोरी कृपीसँग भयो, जो कृपाचार्यकी दिदी हुनुभयो, उहाँसँग विवाह भयो। अब कृपीसँग विवाह भइसकेपछि द्रोणाचार्यबाट अश्वत्थामाको जन्म भयो। अश्वत्थामाको जन्म भइसकेपछि यहाँ विशेष प्रसङ्ग के छ त भने परशुरामको दिव्य प्रार्थना, चिन्तन र मनन उहाँले गर्नुभयो।
परशुरामजीले जे मागे पनि मैले दिन्छु भन्ने संकल्पित समयमा पुग्नुभएका द्रोणाचार्यजीले धेरै कुरा नमागेर मलाई के दिनुहोस् त भने, अस्त्राणि मे समग्राणि ससंहाराणि भार्गव सप्रयोग रहस्यानि दातुमर्हस्य शेषतः। प्रभु, मलाई विशेष गरेर अब ज्ञान प्रदान गर्नु पर्यो। शस्त्र र अस्त्रका संहार विधिसहित प्रयोग विधि र सबै विधिहरू मलाई बताउनु पर्यो प्रभु भनेर भनिसकेपछि उहाँले जुन विधि बताउनु पर्ने थियो ती सबै सबै विधिहरू परशुरामजीले आचार्य द्रोणाचार्यलाई बताउनुभयो। जय बोलो श्री हरि भगवानको जय। पढेर शस्त्रास्त्रको ज्ञाता भइसकेपछि अब द्रोणाचार्यलाई एउटा के कुरा अलि समस्या पर्यो त भने जीवनमा के गर्ने भनेर समस्या पर्यो, कहाँ जाने भनेर समस्या पर्यो। अब आपत्तिकालमा आफ्नो मित्रलाई सम्झिनुपर्छ भन्ने भयो। आफ्नो मित्र सानैमा सँगै सँगै गुरुकुल पढेको मित्र द्रुपद आज देशको राजा भएको छ अरे। द्रुपदसँग गएर म भेट्छु, द्रुपदले त साथ दिइहाल्छ, द्रुपदले साथ दिएपछि म उसकै घरमा बसौँला, केही गरौँला, आफूले जानेका शस्त्र अस्त्र विद्याहरू द्रुपदलाई सिकाउँला, उसका सन्तान उसका सैनिकहरूलाई सिकाउँला, मेरो जीविका चलिहाल्छ, साथी छ, के चिन्ता लिनु पर्यो र भनेर सानैमा सँगै पढेको साथीसँग भेट्ने हर्ष र उल्लासले अत्यन्तै दिव्य प्रकारले खुसी हुँदै, अत्यन्त खुसी भएर हर्षित हुँदै त्यहाँ द्रोणाचार्य द्रुपदको घरमा पुग्नुभयो। द्रुपदको घरमा पुगिसकेपछि द्रुपदलाई भन्न लाग्नुभयो, ओहो द्रुपद, मलाई चिन्यौ? तिमी त देशको राजा भएछौ, म तिम्रो साथी द्रोण चिन्यौ? यो भनिसकेपछि द्रुपदले भन्न लाग्यो, द्रोण, तिम्रो बुद्धि संस्कारहीन भएछ, अपरिपक्व रहेछ, यथार्थलाई बुझ्न नसक्ने भएछ, तिमीले मलाई साथी भन्न सुहाउँछ र द्रोण? म जस्तो एउटा ठुलो बडा महाराज भइसकेको व्यक्ति र तिमी एउटा श्रीहीन सम्पत्तिहीन व्यक्ति, हामी दुईमा सम्बन्ध हुन सक्छ र साथीत्वको सम्बन्ध हुन सक्छ र भन त? सक्दैन। न दरिद्रो वसुमतो न विद्वान विदुषः सखा न शूरस्य सखा क्लीबः सखी पूर्वं किमिष्यते। अब यहाँ दरिद्रको कसरी वसुमान धनिक व्यक्ति साथी हुन सक्छ? तिमीसँग केही पनि छैन। ययोः समं वित्त ययोरेव समं वित्तम ययोरेव समं श्रुतम तयोर विवाह सख्यम च न तु पुष्ट विपुष्टयोः। हे द्रोण, विवाह र मैत्री गर्दा यी कुरामा ख्याल गर्नुपर्छ। वित्त बराबर हुनुपर्छ, ज्ञान बराबर हुनुपर्छ, सामर्थ्य बराबर हुनुपर्छ। तिमी जस्तो श्रीहीन र एउटा बलहीन व्यक्तिले म जस्तो राजासँग मित्रता गर्न कसरी मिल्छ? अब तिमीले भन्छौ कि हामी सानैको साथी हो, सानैको साथी भइयो भन्दैमा अहिले तिमीले त्यो व्यवहार गर्न सुहाउँदैन होला। हामी सानैका साथी हौला, तर तिम्रो र मेरो अहिले साथीत्व छैन। अर्को कुरा, समय बित्दै गइसकेपछि विस्तारपूर्वक नयाँ नयाँ साथीहरू पनि हुन्छन्। तिमीले त्यो सानैको कुरा सम्झेर मलाई साथी भन्न तिमीले सुहाउँदैन, तिम्रो योग्यता त्यो मेरो बराबरको छैन। यसरी अत्यन्तै निन्दापूर्वक द्रुपद राजाले द्रोणाचार्यलाई त्यहाँबाट निन्दापूर्वक शब्द प्रहार गरिसकेपछि आज द्रोणाचार्य त्यहाँबाट जानुभयो। मन मनै चिन्तित हुनुभयो, ओहो सानैको साथी द्रोण म, तर मलाई द्रुपदले आज चिनेन, चिनेर पनि साथी हो जस्तो व्यवहार गरेन, आफूले धन सम्पत्ति कमाएर राजा भने भनेर उसले जुन मसँग व्यवहार गर्यो त्यो पक्कै पनि अनुचित छ। ठिकै छ, उसको संस्कार जे थियो उसले त्यही गर्यो, मैले यो कुरामा धेरै चिन्ता गर्नु हुँदैन भनेर अब द्रोणाचार्य त्यहाँबाट निस्किनुभयो र हस्तिनापुरमा कृपाचार्यको घरमा बस्न लाग्नुभयो। अब कृपाचार्यको घर हस्तिनापुरको राज्यको नजदिक नजदिक भएको छ। अब हस्तिनापुरका बाल बालकहरू कौरव र पाण्डवहरू खेल्दै खेल्दै जाँदा एकपटक उनीहरूको बल कन्दुक कुवामा इनारमा खस्यो। त्यो बललाई उनीहरूले ल्याउन सकेनन्। तब त्यहाँ द्रोणाचार्यलाई देखे, टाढा बोलाए, प्रार्थना गरे, तपाईँ को हुनुहुन्छ, तपाईँलाई प्रणाम छ, हामीलाई यो बल निकालिदिनु पर्यो भन्दा, बाबुहरू तिमीहरूले मेरो जीविकाको व्यवस्था गर्न सक्छौ भने म तिमीहरूको काम गर्न सक्छु भनेपछि हुन्छ भनेर उहाँले एउटा सानो तृणलाई त्यो बलमा अड्काएर ती तृण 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 जोडेर त्यो बललाई बाहिर निकालिदिनु भयो। बाहिर निकालिदिइसकेपछि ती बालकहरू आश्चर्यचकित भए, तपाईँ त अत्यन्तै विद्वान धनुर्धारी अत्यन्तै पराक्रमी हुनुहुँदो रहेछ, तपाईँलाई हामीले चिन्न जान्न सकेनौँ, प्रणाम छ हजुरलाई, तपाईँ को हुनुहुन्छ, तपाईँले आशीर्वाद प्रदान गर्नु पर्यो, तपाईँले हामीलाई बताउनु पर्यो तपाईँ को हुनुहुन्छ भनिसकेपछि द्रोणाचार्य यहाँ भन्न लाग्नु भएको छ, बाबुहरू आचक्षत्वं च भीष्माय रूपेण च गुणैश्च माम। मेरो नाम द्रोणाचार्य हो, मेरो विस्तार रूपमा तिमीहरूले अहिले बुझ्न सक्दैनौ मेरा कुराहरू, तिमीहरू गएर भीष्म पितामहलाई भनेर आउन है भन्नुभएको थियो। कौरव र पाण्डवहरू गए, भीष्म पितामहलाई भने। भीष्म पितामह दौडिएर आउनुभयो, स्वागत छ द्रोणाचार्य, स्वागत छ, कहाँबाट तपाईँ कुन मार्ग भट्किएर यहाँ आउनुभयो, तपाईँको दर्शन गर्न पाइयो, हाम्रो अहोभाग्य भयौँ, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? तब उहाँले सबै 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 कुरा यहाँ भीष्म पितामहलाई श्रवण गराउनुभयो। भरद्वाज नाम गरेका ऋषिको सन्तान म, मेरो सन्तान अश्वत्थामा, मेरो सन्तान अश्वत्थामा र म बस्दै गर्दा, जीवनयापन गर्दै गर्दा मलाई धन कमाउने इच्छा र यो जीविकोपार्जन गर्न समस्या छ जस्तो लागेको थिएन। तर ऋषिका कुमारहरूले, अन्य कुमारहरूले, राजकुमारहरूले र अन्य विभिन्न व्यक्तित्वहरूले अश्वत्थामालाई देख्थे, चिन्थे, तर अरूले गाईको दुध पिउँदा बिचरा अश्वत्थामाले त्यो पिउन पाउँथेनन्। त्यो समयमा ती अन्य राजकुमारहरूले पिठो, जो गहुँको पिठो घोलेर दुध जस्तो बनाएर अश्वत्थामालाई दिन्थे। अश्वत्थामाले ओहो मैले त दुध पिउन पाएँ भन्दै खुसी भएर पिउँथे। यो निन्दित कर्म देखेर द्रोणाचार्यले मैले पनि धन कमाउनु पर्दो रहेछ, द्रोणम दिगदिनस द्रोणम दिगस त्वधनिनम यो धनम नाधिगच्छति, मलाई धिक्कार छ भनेर मैले चिन्ता गरेँ। तर मैले परको सेवा, पापिष्ट सेवा मैले गर्दिनँ, गर्छु भने मैले धर्मकै सेवा गर्छु। अब मैले के गर्न सक्छु तपाईँले भन्नुहोस्। तपाईँ त विद्वान हुनुहुन्छ, तपाईँको कुरा मलाई सबै थाहा छ, तपाईँ त श्रेष्ठ प्रतिज्ञा लिन सक्नेवाला व्यक्ति हुनुहुन्छ, अब मैले के गर्नु पर्यो भनिसकेपछि ल हुन्छ, त्यसो भए तपाईँले केही पनि चिन्ता लिनु पर्दैन, ल ठिकै छ, अब तपाईँ आइसक्नु भएको छ, तपाईँ अब यहीँ बस्नुहोस् र यहीँ बसेर अब तपाईँहरूले शिष्य प्रशिष्य बनाएर तपाईँले यहाँबाट अगाडिका ज्ञानका कुराहरू गर्नुहोस् र सबै हाम्रा कौरव र पाण्डवलाई यी सबै जति पनि शस्त्र र अस्त्रका विद्याहरू छन् सबै सिकाउनुहोला भनेर द्रोणाचार्य गुरुलाई यहाँ सम्झाइसकेपछि अब द्रोणाचार्यजी त्यही हस्तिनापुरमा बस्न लाग्नुभएको छ। अब द्रोणाचार्यजी हस्तिनापुरमा बसिसकेपछि उहाँले ती राजकुमारहरूलाई कस्ता कस्ता शिक्षा प्रदान गर्नुहुन्छ, राजकुमारहरूले कस्ता कस्ता शिक्षा प्राप्ति गर्छन्, द्रोणाचार्यले सिकाएका शिक्षाहरूमा कौरव र पाण्डवको बीच सम्बन्ध कस्तो रहन्छ आदिका प्रसङ्गहरू, एकलव्यको प्रसङ्ग र कर्णको प्रसङ्ग सहित हामी भोलिका कथाहरूमा दिव्य कथा श्रवण गर्नेछौँ। आजको लागि भने यो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय।